स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनये स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनये स्वाहा। ॐ मुनि मुनि महामुनि शाक्यमुनये स्वाहा।
यहाँ करिब 400 बालक र युवाहरू बौद्ध दर्शन सम्बन्धी अध्ययन गर्दछन्। यहाँ अंग्रेजी र नेपाली भाषा तथा कम्प्युटर सम्बन्धी ज्ञान पनि उनीहरूले लिन्छन्। उनीहरूले गुम्बामा 15 देखि 25 वर्षसम्मको कठिन अध्ययन गर्नुपर्दछ। तर उनीहरूले प्राप्त गर्ने शिक्षाले मान्यता पाउने व्यवस्था नेपालमा आजसम्म पनि हुन सकेको छैन। नेपालका गुम्बाहरूमा बौद्ध दर्शन सम्बन्धी स्तरीय शिक्षा प्राप्त हुने तथ्य सबैमा विश्वस्त छन्। विश्वभरका धेरै जिज्ञासुहरू बौद्ध धर्म, दर्शन र ध्यान सम्बन्धी ज्ञान लिन नेपालका गुम्बाहरूमा आउने गर्दछन्।
गुम्बा चाहिँ एकदम प्रख्यात गुम्बा हो कि संसारभरिको मान्छे यहाँ व्यक्ति यहाँ मान्छेहरू यहाँ आएर नि अध्ययन गर्न आउँछ।
यो एउटा गुम्बा चाहिँ नेपालकै प्रख्यात गुम्बा हो। त्यसैले म यहाँ पढ्ने लेख्ने गर्ने चाहिँ पूर्वजन्मको फल भनौँ या के भने आफ्नो कर्मको फलै भनौँ, यसमा पढाइ लेखाइ एकदम राम्रो छ। अब हामी यहाँ खाना लाउनको लागि होइन, एउटा बुद्धिस्ट धर्मको प्रख्यात गर्नको लागि र भगवान गौतम बुद्धको धर्म प्रख्यात गर्नको लागि हामी यहाँ अध्ययन गर्न आएका हौँ।
त्रिभुवन विश्वविद्यालयमा बौद्ध अध्ययन केन्द्रीय विभागले प्रदान गर्ने अंग्रेजी माध्यमको बौद्ध दर्शन सम्बन्धी शिक्षा र महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि विद्यापीठमा बौद्ध दर्शन विभागले प्रदान गर्ने संस्कृत भाषाको माध्यमको बौद्ध दर्शन शिक्षाले नेपालको मान्यता पाइरहेका छन्। यसरी हेर्ने हो भने तिब्बती भाषामा पढाइ हुने भएकै कारणले गुम्बा शिक्षालाई नेपालमा मान्यता पाउन नसकेको हो त? यसै सम्बन्धमा नेपाल बौद्ध महासंघका सचिव लामा नुर्बु शेर्पा भन्नुहुन्छ,
त्रिभुवन युनिभर्सिटीमा बौद्ध दर्शनको पढाइ हुन्छ, जो चाहिँ अंग्रेजी माध्यमबाट पढाइ हुन्छ, त्यसलाई नेपाल सरकारले मान्यता दिन्छ। त्यस्तै गरेर महेन्द्र संस्कृत विश्वविद्यालय अन्तर्गत वाल्मीकि क्याम्पस यहीँ काठमाडौँमा छन्, त्यसले पनि बौद्ध दर्शन त्यहाँ छ, तर त्यो संस्कृतमा चाहिँ पढाइ भइरहेछ, त्यसलाई पनि सरकारले मान्यता दिएको छ। र त्यसको त्यो दुईटैकै गुणात्मक शिक्षा चाहिँ हेर्ने हो भने हाम्रो गुम्बाले दिएको शिक्षा चाहिँ गुरु परम्पराबाट चाहिँ आएको हुनाले गुणात्मक रूपले चाहिँ यो धेरै राम्रो छ। तर यसलाई चाहिँ नेपाल सरकारले चाहिँ अहिलेसम्म मान्यता प्राप्त दिइरहेको छैन र यो के कारणले दिइरहेको छैन भने एउटा भाषाको कारणले मात्रै उहाँहरूले नदिएको जस्तो चाहिँ मलाई लाग्दछ। र यो भाषाको जुन पूर्वाग्राही छ यसलाई हटाएर चाहिँ हाम्रो यो गुम्बामा पढाइ भइरहेको जुन शिक्षा छ र यसबाट चाहिँ शिक्षा हासिल गरेका जुन हाम्रा मित्र बौद्ध भिक्षुहरू हुनुहुन्छ उहाँको प्रमाणपत्रलाई चाहिँ नेपालले पनि मान्यता दिनुपर्छ र यहाँको अब आउने नयाँ नेपालमा बौद्ध शिक्षाहरू चाहिँ प्रारम्भिक स्कुलमा पनि लागू गर्नुपर्छ।
मूलतः हिमाली आदिवासीहरूले अध्ययन गर्ने गुम्बा शिक्षा अन्तर्गतको बौद्ध दर्शन शिक्षाले विश्वभर मान्यता पाए पनि नेपालमा यसको मान्यता नपाउनुको पछाडि नेपालको पूर्वाग्रही दोषी शिक्षा नीति रहेको उहाँ बताउनुहुन्छ।
त्यो सयौं चाहिँ गुम्बाहरू चाहिँ नेपालमा छन् र ती सबै गुम्बाहरूमा चाहिँ भगवान बुद्धले दिनुभएको जुन मानवतावादी शिक्षा छ त्यसको चाहिँ पठन पाठन भइरहेको छ र त्यो गुरुकुलबाट चाहिँ गुरुकुल परम्पराबाट चाहिँ अहिलेसम्म अक्षुण्ण रूपमा चाहिँ त्यसको पठन पाठन चाहिँ भइरहेको छ। र यसमा मलाई यो सरकारले यसलाई मान्यता नदिनुको पछाडि एउटा सरकारको चाहिँ यो दोषपूर्ण शिक्षा नीति र पूर्वाग्राही हो जस्तो चाहिँ मलाई लाग्दछ।
गुम्बा शिक्षा प्रणाली अन्तर्गत प्राप्त हुने शिक्षाले मान्यता नपाएकै कारण हिमाली आदिवासीहरूले धेरै सुविधाबाट वञ्चित हुनु परिरहेको छ। नेपालको सरकारी निकायहरूमा हिमाली आदिवासीहरूको पहुँच नपुग्नुको एउटा मुख्य कारण गुम्बा शिक्षाले मान्यता नपाउनु हो। हामी आशा गरौं नयाँ नेपालमा हिमाली आदिवासीमाथि भइरहेको यो विभेद चाँडै अन्त हुनेछ।
दर्शक महानुभावहरू, आजको हाम्रो कुराकानीमा हामीसँग हुनुहुन्छ लामा थुप्तेन जिग्डल शेर्पा। उहाँ नेपाल बौद्ध महासंघका महासचिव हुनुहुन्छ। अब लागौं गुम्बा, गुम्बा शिक्षा र बौद्ध धर्म लगायत अन्य विषयहरूमा उहाँका विचारहरू जान्न हाम्रा सहकर्मी लाक्पा शेर्पाज्यूले उहाँसँग गर्नुभएको कुराकानीतर्फ।
आजको हिमाल विशेषको कुराकानी विशेषमा यहाँलाई स्वागत छ।
धन्यवाद।
यस कपन गुम्बा विश्वभर प्रख्यात छ। यस गुम्बाको गतिविधिको बारेमा बताइदिनुहोस् न।
हाम्रो यस कपन गुम्बा।